सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, केही समय यता यो धरान 4मा बनिरहेको ढुङ्गेकला पार्कको काम निरन्तर रूपमा अगाडि बढिरहेको छैन। तथापि हामी यो ढुङ्गेकला पार्कमा काम के कारणले रोकियो र यसले निरन्तरता किन पाइरहेको छैन भन्ने सन्दर्भमा यसै ढुङ्गेकला पार्कमा निरन्तर रूपमा काम गर्दै आइरहनुभएका रोजन आर्ट स्टुडियोका प्रोपाइटर रोजन राईज्यूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ दर्शक महानुभावहरू। र उक्त कुराकानी यहाँले स्काइप नगरिकन हेरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो धारापानी अनलाइन मिडियालाई मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ दर्शक महानुभावहरू। अब हामी जोड्दैछौँ रोजन राईज्यूसँग।
यति बेला हाम्रो सामु हुनुहुन्छ मुर्तिकार रोजनजी। यहाँलाई हामी धारापानी अनलाइन अनि चिसोभाइ मिडियामा स्वागत छ।
स्वागत छ, नमस्ते।
यति बेला हामी श्रम संस्कृति पार्कमा छौँ, तथापि हामी चाहिँ वडा नम्बर 4 मा रहेको ढुङ्गे पार्कको विषयमा कुराकानी गर्न गइरहेछौँ। ढुङ्गे पार्क यति बेला कहाँ पुगिरहेछ, के भइरहेछ, सरस्वती जानकारी गराइदिनुहोस् न।
ढुङ्गे पार्कको विषयमा चासो राखिदिनु भएकोमा, वरि चिन्ता लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you. त्यहाँको काम अहिले अलिकति हामी सबैजना अलिकति व्यस्त भएर पनि, अनि मुख्य कारण अब त्यहाँनिर सरकारी लगानी पनि छैन हैन, अनि अब दाताहरूले पनि अब कति सहयोग गरून्, यहाँ यत्रो बनाइदिइसक्यो, पाइपमा खर्च गरेर कति करोडौँको दुईचोटि पाइप ल्याइदिइसक्नुभयो।
हजुर। हो हो हो
अब यहाँ गर्ने दाताहरूले नै त्यहाँ पनि जति गर्यो नि अहिले,
गरिरहेछ।
हो हो,
हजुर
त्यो प्राय यहाँ गर्नुहुने दाताहरूकै छ त्यहाँ
हजुर।
हजुर।
अहिले जति पनि काम भइरहेको काम चाहिँ त्यस्तो भएर निर्माण भएको। अनि अब अलिकति काम गर्नलाई चाहिँ अब के छ भने त्यही त हो, फाइनेन्सको पनि समस्या छ।
हजुर।
त्यसले गर्दा हामी अब श्रमदान गरिरहेछौँ, काम त भइरहेको छ। अहिले अलिक दिन भयो काम चाहिँ अहिले स्टप भइरहेछ। अब त्यो जति माथि काम गर्ने अरू स्ट्यान्डहरू स्ट्याचुहरू राख्ने बनाइसक्यौँ, अनि अरू कामहरू अब थोरै सम्पन्न गर्नुपर्ने छ।
हजुर हजुर।
अब त्यो आर्थिकको समस्या पनि हो।
भनेपछि जुन दाताहरूले दिनुभयो त्यो दाताहरूले दिनुभएको आर्थिक सहयोगकोबाट कामहरू सम्पन्न गरिसकेको छ।
सकिसक्यो र हाम्रो खर्च पनि बढी नै आइसक्यो कि अब त्यहाँ हामीले चाहिँ के छ भने पहिला जो जसले दिनुभएको अब त्यो उहाँहरूको दाताहरूको नाममा त्यो बनेको संरचनाहरू त्यहाँ उहाँहरूको नाम गरिदिँदैछु।
हजुर।
जस्तो एउटा स्ट्याचुमा कसैले एकजनाको नाम आएको छ, अलिकति उहाँले बढी दिनुभएको छ होइन, एकजना स्पोन्सर भयो उहाँको।
हजुर हजुर हो।
हजुर।
अनि कसैमा चाहिँ चारजना मिलाएर, कसै पाँचजना मिलाएर उहाँले जसले 20-25 हजार दिनुभएको छ उहाँलाई त्यसरी राख्दै गएको छौँ।
ए
हजुर।
त्यो तरिकाले छ। अब लगभग अहिले हामी केही समयपछि अब नाम भत्ता अब राख्दैछौँ त्यहाँ,
हजुर।
हजुर।
त्यसपछि चाहिँ अब त्यो पनि हस्तान्तरण गर्नुपर्नेछ।
ए।
अहिलेसम्म त्यहाँ लगानी भएको कति जति छ, के छ त्यस्तो तथ्याङ्क के छ?
धेर छैन त्यहाँ लगानी भनेको हाम्रो लगभग अहिले 15 लाख जस्तो होला।
15 लाख जस्तो।
त्यति। किनभने कलाकारहरूले चाहिँ अब पहिलो चरणमा चाहिँ सबैले श्रमदान गरिदिनु भएको हुनाले अलिक सहज भयो।
15 लाख जस्तो।
अनि दोस्रो चरणमा चाहिँ हामीले प्राय सबै उहाँहरूको चाहिँ चुलो पनि बल्नुपर्छ नि त कलाकारहरूको,
हो हो, हजुर हजुर हो।
हजुर
अनि उहाँहरूलाई पनि र पनि केही चाहिँ श्रमै गर्नुभएको छ। अब पुरा आर्टको कलाको मूल्य हामीले दिन सकेनौँ
हजुर।
हजुर
र उनीहरूलाई चाहिँ अब एउटा आधी खर्च भए पनि हामीले कलाको उहाँहरूले गर्नुभएको मिहिनेतलाई त्यसरी काम गरेको हुनाले पनि अलिकति खर्चहरू बढ्यो।
हजुर। ए हजुर।
र त्यसलाई राख्नेदेखि लिएर विविध कुराहरू अब सामग्री त्यो टुल्सहरू ग्राइन्डरदेखि लिएर मेसिन सबै आर्टिस्टहरूलाई फेरि हामीले नै प्रोभाइड गर्ने हो नि त।
हजुर।
त्यसो गर्दा पनि अलिक आर्थिक समस्या नै हो मेन कुरा त।
अब 15 लाख रुपियाँ खर्च गरिँदाखेरि अवस्थामा अब त्यसलाई व्यवस्थापन गर्नको लागि अथवा फिनिसिङ गर्नको लागि जुन कुदिएको मूर्तिहरू छ, स्ट्याचुहरू छ, त्यसलाई फिनिसिङ गरेर स्थापना गर्नको लागि आवश्यक पर्ने जुन आर्थिक कतिसम्म अनुमानित?
अब हामीले धेरै कामहरू त गर्नु छ, सबै कामहरू गर्न पनि अब सम्भव छैन। त्यहाँनिर हामीले त्यो गेट पनि बनाइदिनु पर्ने छ, टोइलेट बनाउनु पर्ने छ, अनि त्यो छाजनहरू बस्ने अब दाताहरूले आफ्नै अब यहाँ जस्तै अब चौतारा चाहेर छाजनवाला भन्नुभयो भने उहाँले त्यो ठाउँ त्यहाँ पनि छ, त्यो पनि गर्न सक्नुभयो।
हो। हजुर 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 हजुर।
अनि अरू अब भनेको चाहिँ त्यो मूर्तिहरू बनाउने कुरामा चाहिँ हामीले अहिले लगभग त्यसलाई चाहिँ उनै गरेको छौँ, अब क्लोजै गरेको।
अहिले स्थगित गर्नु।
ए
त्यो पनि अब हामीले हाम्रो चाहनाले यो फलानाको त्यो फलानाको रोजेर होइन, किनकि कतिले उहाँहरूको मात्रै फलानाको बनायो फलानाको भन्छ, तर त्यो चाहिँ दाताहरूले स्वेच्छाले यहाँ चौतारा बनाए चाहिँ म फलानाको गरिदिन्छु, अब के अरे हाम्रो खेलाडीहरूको फलानाले म गरिदिन्छु,
हजुर। हो हो।
हजुर,
अर्को उको आर्टिस्टहरूको म गर्छु, अब त्यो के अरे राजकुमार राईको म गरिदिन्छु, उहाँले नै गरिदिनु भएर हामीले चाहिँ त्यो
हजुर। ए
सजिलो भयो।
सहजीकरण पनि गरिदिनु भयो। र त्यही पैसाले हामीले आधा खर्च आर्टिस्टलाई दियौँ, आधा खर्चलाई चाहिँ अनि त्यसलाई बेस बनाउनेदेखि लिएर सम्पूर्ण खर्चहरू नै त्यसरी मेन्टेन गरेर काम गरेको।
ए हजुर हजुर।
अब तपाईँले भने जस्तै अब हामीलाई धेरै खर्च त अब हुन्छ, तर तत्काल हामीलाई त्यो मूर्ति त राखिसक्यौँ, तर त्यसलाई चाहिँ अब कम्पाउन्डिङ हल्का दिँदै दिँदै लानको लागि र कम्प्लिट गर्नको लागि त्यही अब अलिअलि दाताहरू जुट्नु भयो भने त हुन्छ।
अब यसरी दाताको भर परेर मात्र त भएन होला। जस्तै अब चालु आर्थिक वर्ष सकिसकेको छ, नयाँ आर्थिक वर्षहरू सुरुवात भइरहँदाखेरिको अवस्थामा सङ्घीय सरकारको पर्यटन मन्त्रालय, त्यसै गरी प्रदेश सरकारको पर्यटन मन्त्रालय त्यस्ताहरू छन्, त्यतातिर तपाईँहरूले के कस्तो प्रपोजलहरू हाल्नुभयो, कस्तो कस्तो हुँदैछ?
त्यो चाहिँ गरेको छैन। अब त्यहाँनिर मेन हाम्रो वडा अध्यक्ष धनबहादुर सर हुनुहुन्छ, अब उहाँले चाहनुभयो भने त अब पर्यटन बोर्डतिर सङ्घीय
हजुर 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 हजुर।
हजुर हजुर
सरकार जानु सक्नुहुन्छ, यो ठाउँमा यस्तो छ भनेर होइन।
हजुर
उहाँकै वडाबाट पनि त केही छुट्याउनु सक्नु होला होइन, आफ्नै ठाउँमा केही त 5-6 लाख त छुट्याउनु त सकिएला नर्मल, त्यो उहाँको उमा छ कि।
हो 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 हो। हजुर।
त्यसले गर्दा अब हामीले त अब त्यो सरकारमा गएर त्यो बनाइदिने त्यो गरिदिने पनि हामी अब नसक्ने अवस्था होइन, अब त्यो अब आफ्नो आफ्नो काम हुन्छ नि त।
हजुर।
अनि हामीले जति सक्छौँ त्यति गरिदिने भनेर काम गरिरहेको।
ए
भनेपछि सरकारसँग ढोका ढकढकाउने पाटो भनेको वडाध्यक्ष हुनुहुन्छ, उहाँले गर्नुपर्ने हो या गर्नुभयो या भएन त्यो थाहा भएन।
उहाँले गर्ने हो। अब हामी त अब के छ भने त्यहाँनिर रोजन अनि भैरव
हजुर
हजुर हजुर।
अब भनौँ त्यति हो त्यो काम गर्ने।
अँ।
हामीले चाहिँ यो जस्तै बनाएर चाहिँ हामी नगरलाई वडालाई दिने हो,
हजुर
हजुर हजुर। हो हो।
बुझाउने हो, त्यो हिसाबले काम गरेको, त्यही शर्तमा नै काम गरिरहेको छौँ। अब वडा अध्यक्षले अब बाँकी कामहरू चाहिँ कसरी गर्ने, उहाँले पनि एउटा अब अवस्था त्यस्तो छ, उहाँलाई पनि अवगतै छ कि,
हजुर
हजुर।
त्यसले गर्दा उहाँले पनि केही चासो चाहिँ गर्नुपर्ने हुन्छ।
हो हो
कतै के गर्नु भने अथवा नगरकै पैसा पनि लाएर के भयो त, वार्डकै पैसा पनि होइन,
हो हो।
हजुर
आफ्नै ठाउँ। अब अरू काम पो त श्रमदाता र दाताले गरिदियो, सबै दाताको पनि आश गर्नुहुन्न नि त,
हजुर
हजुर हो हो
सरकारको पनि त आफू सरकारी निकायमा हुँदाखेरि आफ्नो पनि त त्यहाँनिर त पहुँच हुन्छ नि त, आफ्नो पनि त यसो गर्नुभयो भन्ने डिसिजन दिन सकिन्छ, त्यो उहाँको पार्ट हो, उहाँले गर्नु पनि हुन्छ कि।
हो हो।
अब अन्तिम अवस्थामा सबै दातालाई त गर्नु सक्ने अवस्था भएन, हामीले पनि कम्प्लिट गरेर बुझाउँ भनेर पनि सम्भव नहुँदो रहेछ,
हजुर
हजुर हजुर हजुर।
त्यस्तो छ।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल ल यहाँलाई धन्यवाद हजुर।
धन्यवाद, धन्यवाद, तपाईँहरूको साथ र सहयोग यसरी नै भइरहोस्।
हुन्छ, हस् त। बाबु, अहिलेसम्म हामीले रोजन राई स्टुडियोका प्रोपाइटर रोजन राईसँग चाहिँ यो ढुङ्गेकला पार्कसँग उहाँ सम्बन्धित रहनुभएकोले ढुङ्गेकला पार्कको विषयमा कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ धारपानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ भन्दै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै धारपानी अनलाइन मिडियाको तर्फबाट बिदा चाहन्छौँ। हस् त, धन्यवाद।